हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। आज शहीद दिवस। सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक नमन र हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ। यसै अवसरमा रास्वपाका वरिष्ठ नेता तथा पूर्व काठमाडौँका मेयर श्री बालेन्द्र शाहले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नुहुन्छ, राणा शासनको अन्त्यको माग गर्दै सङ्घर्ष गर्ने गङ्गालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीको तत्कालीन राज्यले क्रूरतापूर्वक हत्या गरेको आज 85 वर्ष भएको छ। त्यसको 10 वर्षपछि राणा शासनको अन्त्य भयो, तर राज्य जनताको बन्न सकेन। यसपछि पनि नेपाली जनताले निरन्तर सङ्घर्ष गरिरहनु पर्यो। 85 वर्षमा पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन। 85 वर्षमा पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन। पटक पटक नेपाली जनता शहीद भए, तर शहीदका सपना पूरा हुन सकेनन्। 85 वर्ष पहिले जस्तै यसपालि पनि भदौको जेनजी आन्दोलनमा सुशासन र भ्रष्टाचारको अन्त्यको माग राखेर शान्तिपूर्ण आन्दोलनमा उत्रिएका युवा र विद्यार्थीले आफ्नो अमूल्य जीवन बलिदान दिनु पर्यो। अहिले हामी ती शहीदहरूका सपना पूरा गर्ने बाटोमा अघि बढिरहेका छौँ। लामो समयसम्म जरा गाडेको भ्रष्टाचारीको अन्त्य गरी सुशासन कायम गर्दै नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। राज्यका निकायहरूमा भएको चरम दलीयकरणको अन्त्य गर्दै राज्यलाई जवाबदेही र पारदर्शी बनाउनु पर्ने दायित्व हामीसँग छ। यी शहीदहरूको बलिदानलाई बेवास्ता गर्ने छुट अब हामी कसैलाई पनि छैन। अब समय आएको छ शहीदको रगतलाई सम्मान गर्दै उहाँहरूको सपना पूरा गर्ने, सुशासनयुक्त भ्रष्टाचार मुक्त देश बनाउने। यसपटकको शहीद दिवसको सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको स्मरण गर्दै उहाँहरूको बलिदानलाई सार्थक पार्न मन, वचन र कर्मले प्रतिबद्ध भएर लाग्ने समय हो। फेरि पनि कसैले शहीद बन्न नपरोस्। सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली। रास्वपाले अब आफ्नो आगामी आउने चुनावबाट प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारेका रास्वपाका वरिष्ठ नेता बालेन शाहले फेसबुकमा यो स्ट्याटस लेख्नु भएको यहाँहरूमा हामीले राख्यौँ। साँच्चै पनि अस्ति भाद्र 23 र 24 गते भएको आन्दोलनमा हाम्रा कलिला भाइ बहिनी र कलिला विद्यार्थीहरूले ज्यान गुमाएका छन्। उनीहरूले देशमा सुशासन कायम होस्, भ्रष्टाचारको अन्त्य होस् र देशले एउटा युगान्तकारी परिवर्तन होस् देशमा भनेर उनीहरूले आफ्नो अमूल्य जीवन आहुति दिएका छन् र शहीदहरूको सपना पूरा गर्ने बाटोमा अघि बढ्नु नै उनीहरूप्रतिको सच्चा श्रद्धाञ्जली हो। र देश र जनताको लागि आफ्नो प्राण आहुति दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र अब हुन लागेको आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनले नै अब हाम्रो देशलाई नयाँ सरकार दिनेछ र आशा छ हामी केही क्षणको लाभ र मासु र भातको लोभमा परेर आफ्नो अमूल्य भोट दिने छैनौँ। यो पटक पक्कै पनि हामीले भोट दिने बेलामा ती कलिला बालबालिका जो अस्तिको जेनजी आन्दोलनमा मृत्यु वरण गरेका थिए उनीहरूलाई र आफ्नो सन्तान र देशको भविष्यलाई सम्झेर क्षणिक लोभ लालच र मासु भातमा नपरिकन सही व्यक्ति र सही पार्टीलाई नै भोट दिएर अगाडि बढाउनेछौँ। देशले एउटा युगान्तकारी परिवर्तन चाहेको छ, त्यसैले अब परिवर्तनकारी पार्टीहरू र नयाँ पार्टीहरूलाई नै आफ्नो अमूल्य भोट दिएर जिताउनु हुन हार्दिक अनुरोध गर्दछु।